जय मसीह साथी, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। उपदेशकको पुस्तक अध्ययन गर्ने क्रममा हामी 4 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ अत्याचार, परिश्रम, मित्रहीनता। फेरि मैले हेरेँ र सूर्यमुनि भइरहेका सबै अत्याचारहरू देखेँ। अत्याचारमा परेकाहरूको आँसु मैले देखेँ अनि तिनीहरूलाई सान्त्वना दिने कोही छैन। अत्याचारीहरूको पक्षमा शक्ति थियो र अत्याचारमा परेकाहरूलाई सान्त्वना दिने कोही थिएन। त्यसैले मैले प्रष्टै भने कि मृतकहरू जुन मरिसकेका छन् तिनीहरू हल्का जीवितहरू भन्दा खुसी छन्, तर ती दुवै पनि अझ सुखी चाहिँ त्यो व्यक्ति हो जो अहिलेसम्म भएकै छैन र जसले सूर्यमुनि गरिने दुष्ट काम देखेकै छैन। अनि मैले त्यो देखेँ कि सबै परिश्रम र उपलब्धिहरू चाहिँ मानिसले आफ्नो छिमेकीलाई ईर्ष्या गरेको कारणबाट मात्र हुँदो रहेछ। त्यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। मूर्ख आफ्नो हात बाँधेर बस्छ र आफ्नो विनाश आफै ल्याउँछ। परिश्रम साथ कमाएको र बतासलाई खेदेको दुई मुठी भन्दा शान्तिसित एक मुठी भएको अझ असल हो। फेरि मैले सूर्यमुनि केही व्यर्थ देखेँ। एक एक्लो मानिस थियो जसका न त छोरा न त दाजुभाइ थिए। त्यसको परिश्रमको अन्त्य थिएन, तापनि त्यो आफ्नो धन सम्पत्तिमा सन्तुष्टि हुँदैन थियो। त्यसले सोध्यो, कसको लागि म मेहनत गरिरहेको छु? जीवनको सुख म किन त्याग्दैछु? त्यो पनि व्यर्थ हो। एउटा दुःखदायी कुरा, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कमाईको असल फल पाउनेछन्। यदि एउटा लड्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोड्दा पनि उठाउने कोही साथी नहुने बिचरा। त्यस्तै यदि दुईजना सँगै सुते भने न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुताले बाँधेको डोरी चाँडै चुड्न सक्दैन। उपशीर्षक रहेको छ प्रगति व्यर्थ हो। चेतावनी नलिने वृद्ध तर मूर्ख राजाभन्दा निर्दोष निर्दय र बुद्धिमान युवक अझ उत्तम हो। त्यो युवक झेलखानाबाट निस्केर राजा हुन पुगेको होला, वा त त्यो आफ्नो राज्यमा निर्धक्क जन्मेको निर्दय जन्मेको होला। मैले के देखेँ भने सूर्यमुनि जिउने र हिडडुल गर्ने सबै राजाको उत्तराधिकारी चाहिँ युवाहरूको पछि लागे। तिनीहरू अघिको सबै मानिसहरूले कुनै अन्त्य थिएन, तर जो तिनीहरू पछि आए तिनीहरू त्यस उत्तराधिकारीसँग प्रसन्न भएनन्। त्यो पनि व्यर्थ हो र बतासलाई खेदेको जस्तो मात्र हो। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।